नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। सरकारले स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 95 करोड रुपैयाँ बराबरको अनुदान सहायता रकम स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनका लागि 95 करोड रुपैयाँ बराबरको अनुदान सहायता रकम स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले सबैको दिगो खानेपानी तथा सरसफाई आयोजनाका लागि युरोपियन युनियनबाट प्राप्त हुने 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता समेत स्वीकृत गरिएको उहाँले बताउनुभयो। बैठकले चलचित्र विकास बोर्डको अध्यक्ष पदमा भुवन केसीलाई मनोनयन गर्ने निर्णय गरेको छ भने नेपाली मूलका पोलिस नागरिक डाक्टर बोधराज सुवेदीलाई पोल्यान्डको बार्सा क्षेत्रभर कार्यक्षेत्र तोकी नेपालको अवैधानिक वाणिज्य दूत नियुक्त गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सदस्य पदमा डाक्टर प्रकाशराज रेग्मी र डाक्टर नवीन चन्द्र गौतमलाई मनोनयन गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय जनस्वास्थ्य समितिको सदस्यमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ।
गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब रु 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने। सबैको लागि दिगो खानेपानी तथा सरसफाई सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अरब 37 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने। उद्योगको सञ्चालन, व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्ने म्याद थप सम्बन्धी समयभित्र निवेदन दिन नसकी म्याद थप हुन नसकेका तर भौतिक संरचना निर्माण लगायतको कार्य गरिरहेका वा सञ्चालनमा आइसकेका उद्योगले म्याद थपको लागि निवेदन दिएमा उद्योग स्थापनाका लागि गर्नुपर्ने निर्णय कार्य लगायत कामको प्रगति र उद्योगको प्रकृति हेरी प्रचलित कानुन बमोजिमको विलम्ब शुल्क लिई उद्योग दर्ता गर्ने निकायले तोकिए बमोजिम म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउको आदेश जारी गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृति दिने। विश्व व्यापार सङ्गठन नेपालको आयात व्यवस्थापन सम्बन्धी कानुन र अभ्यास समेतका आधारमा आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न नेपाल सरकारले तत्काल लिनुपर्ने निर्णयबारे सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एक उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने। फिनल्यान्डमा मिति 2079 साउन 26 देखि भदौ 1 गतेसम्म हुने उच्चस्तरीय अध्ययन भ्रमणमा माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल तथा सचिव सिँचाइ सागर कुमार राईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 2079 4/30 देखि 2079 5/10 सम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा सञ्चालन हुने इन्टर गभर्मेन्टल कन्फरेन्सको पाँचौं सत्र आइजिसिभीमा नेपालको तर्फबाट सहभागिताका लागि कानुन तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा र सहसचिव कौशल चन्द्र सुवेदीको भ्रमण स्वीकृत गर्ने। नेपाली मूलका पोलिस नागरिक डाक्टर बोधराज सुवेदीलाई पोल्यान्डको वार्सा क्षेत्रभर कार्यक्षेत्र तोकी नेपालको अवैतनिक वाणिज्य दूत नियुक्त गर्ने। तुर्कमेनिस्तानको आशागाबतमा 2079 साउन 30 र 31 गते हुने मिनिस्टेरियल ट्रान्सपोर्ट कन्फरेन्स फर एलएलडिसिएसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री गोपाल प्रसाद सिग्देललाई सहभागी हुन स्वीकृति दिने। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा श्री भुवन केसी काठमाडौँलाई मनोनयन गर्ने। गोर्खा जिल्लाको साबिक बारपाक गाविस वडा नम्बर 5 स्थित 15 जना जग्गाधनीको नाममा रहेको 6.6 6 रोपनी 10 आना 3 पैसा जग्गा नेपाल सरकारले भूकम्प स्मृति पार्क निर्माण गर्नका लागि भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त गरी उक्त जग्गाको सट्टामा भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त हुने जग्गा नबढ्ने गरी सट्टा भर्ना दिनका लागि सहमति प्रदान गर्ने।
यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।